यो जुन हामी एकअर्कालाई जज गर्छौँ नि, बहुत गलत गर्दैछौँ यार। जज गरेर केही हुनेवाला छैन। सबजना आफ्नो ठाउँमा ठिक छन्, जो जस्तो छ ऊ ठिक छ यार। यो जजमेन्टको सिस्टमै गलत हो क्या। आज तपाईँलाई एउटा स्टोरी सुनाउँछु क्या यो जजमेन्टको बारेमा। एउटा काग थियो, बिन्दास, जहाँ मन लाग्यो त्यहाँ उड्ने, रमाइलो गर्ने क्या आफ्नो जिन्दगीमा। चञ्चलै थियो अलिकति, बदमास पनि। तर एक दिन उसलाई जिज्ञासा पलायो, उसको मनमा जिज्ञासा आयो कि मभन्दा पनि त खुसी अरू कोही होला। अनि ऊ त्यो खोज्न थाल्यो। अनि एक दिन उड्दा उड्दै उसले देख्छ एउटा पोखरीमा एउटा हाँस पौडी खेलिरहेको। त्यो हाँस कहाँ पुग्छ, हाँसलाई देख्दै बित्तिकै ऊ जिल्ल पर्छ। उफ, त्यो सेतो रङ कति राम्री देखिरहेको थियो त्यो हाँस, त्यो पानीमा तैरिरहँदा कति राम्री देखिरहेको थियो। झन् त्यो सूर्यको किरण त्यो पानीमा स्पार्कल गर्दाखेरि झन् त्यसको सुन्दरता अझै निखारिएर आइएको थियो। त्यो झन् काग एक्साइटेड भयो अनि त्यो हाँसलाई गएर सोध्छ, ओइ त त कति राम्री छस्, कति ब्युटिफुल छस्, तेरो जिन्दगीमा त तँलाई सुखै सुख छ यार, त त टेन्सन नै छैन तेरो जिन्दगीमा। मलाई हेर त म कालो, त त कति राम्री। अनि हाँसले टाउको झुकाउँदै भन्यो, कसले भन्यो तँलाई म राम्री छु? मभन्दा पनि राम्री अरू कोही छन्, मभन्दा पनि खुसी अरू कोही छन्। अनि काग छक्क पर्यो, अरे तिमी भन्दा पनि राम्रो कोही अरू छ? को हो त्यो? कहाँ बस्छ? के हो नाम? हाँसले टाउको झुकाएर नै भन्यो, सुगा। कागले त्यति मात्र सुन्ने बित्तिकै ऊ एक्साइटेड भएर सुगालाई खोज्न हिँड्यो। सुगा खोज्न जान्छ, खोज्दा खोज्दै खोज्दा खोज्दै खोज्दा खोज्दै उसले सुगालाई जङ्गलमा भेट्छ। एउटा रुखको हाँगामा सुगा खोर्सानी खाइरहेको थियो। ऊ सुगा कहाँ पुग्छ, एक्साइटेडली सुगालाई देख्छ। सुगालाई देखेपछि त ऊ झन् खुसी हुन्छ र झन् एक्साइटेड हुन्छ। अरे कति ब्युटिफुल छ सुगा, हरियो कलर, हरियो रङको सुगा कति राम्री, झन् मान्छेको बोली पनि बोल्न सक्ने। ओहो, उसले एक्साइटेड भएर सुगालाई गएर सोध्छ, ओइ सुगा त कति राम्री छस् यार, हेर्दा पनि कति राम्री त, त्यसमाथि झन् त त मान्छेले बोल्ने भाषा पनि बोल्न सक्छस्, त त संसारको सबैभन्दा खुसी चरा होस् र भाग्यमानी चरा होस्। सुगाले त्यति सुन्ने बित्तिकै सुगाले भन्छ, म भाग्यमानी र म खुसी, कसले भन तँलाई? मभन्दा भाग्यमानी, मभन्दा खुसी र मभन्दा राम्री चरा अरू कोही पनि छ। काग छक्क पर्छ, काग सक्ड हुन्छ, को हो भाइ त्यो, को चाहिँ हो र त्यो? सुगाले मुस्कुराउँदै भन्छ, मयुर। अब काग मयुर खोज्नतिर लाग्छ। एक दिन बित्छ, दुई दिन बित्छ, तिन दिन बित्छ, तर कागले मयुरलाई भेट्दैन। र चौथो दिन कागले मयुरलाई भेट्छ, तर कहाँ? चिडियाखानामा। उडेर चिडियाखाना कहाँ पुगिरहेको हुन्छ र उसले देख्छ कि मयुरलाई मान्छेले पैसा तिरेर हेर्न आउँदो रहेछन्। ऊ झन् छक्क पर्यो, यति सुन्दर रहेछ मयुर, मान्छेहरू त पैसा तिरेर मयुरलाई हेर्दो रहेछन् त, ओहो काश यस्तो चरा हुन पाए। अनि ऊ मयुर कहाँ पुग्छ, अनि मयुरलाई सोध्छ, ओइ मयुर, त जस्तो भाग्यमानी चरा त यो संसारैमा छैन, त जस्तो राम्री चरा यो संसारमा कोही पनि रहेन रहेछ यार। मयुरले छक्क परेर सोध्छ, किन, कसरी म भाग्यमानी, कसरी म राम्री? अरे यार हेर त, तँलाई त मान्छेहरूले पैसा तिरेर हेर्न आउँदो रहेछन्, तँसँग मान्छेहरूले फोटो खिचाउँदो रहेछन्, कति भाग्यमानी रहेछस् त। मयुरले मुस्कुराउँदै र टाउको झुकाउँदै भन्यो, यदि यसलाई भाग्यमानी भनिन्छ भने म यस्तो भाग्य चाहदिनँ, र यसलाई खुसी भनिन्छ भने म दुःख चाहन्छु। काग छक्क परेर भन्छ, ओइ के बोलेको त, किन यस्तो भनेको? अनि मयुरले भन्छ, मेरो जिन्दगी हेर त, चारैतिर यो फलामको पिन्जरामा कैद भएको छु म। आफ्नो मनले केही गर्न सक्दिनँ। मलाई त याद पनि छैन मैले अन्तिम पटक कहिले यो आकाशमा उडेको थिएँ, आफ्नो पखेटाहरू फैलाइएको थिएँ आकाशमा, मलाई त यादै छैन। यस्तो पनि जिन्दगी लिएर के जिउनु? आफ्नो जिन्दगीमाथि आफ्नो अधिकार छैन। मान्छेहरूको अगाडि झुटो हाँसो देखाएर बस्नुपर्छ। यस्तो जिन्दगीभन्दा राम्रो मरेको बेस, यस्तो सुन्दरताभन्दा राम्रो नराम्रै भएको बेस। काग त आफूलाई हेर त, तँलाई कसैले त पाल्छु भनेर घरमा त लाँदैन नि, त त बिन्दास छस् यार, आफ्नो तालमा उड्छस्, आफ्नो तालमा हिँड्छस्। त पो भाग्यमानी होस् त, त पो खुसी होस् त, त पो राम्रो होस् त। यो कुराले हामीले के सिक्न मिल्छ भन्दाखेरि कहिले पनि आफूलाई अरूसँग जज नगर्नुहोस्। हरेकको लाइफमा प्रब्लम छ। बाहिरबाट देखिने जिन्दगी उस्तै हुँदैन जुन मान्छेले भित्रबाट भोगिरहेको हुन्छ। त्यही भएर सबै थोक बाहिरबाट जज गरेर हुँदैन। त्यही भएर आफू जे छु त्यसमै खुसी हुन सिक्नुहोस् र अगाडि बढ्न सिक्नुहोस्। नमस्ते।